पोखराका सहकारी पीडितमाथि प्रहरीको दमन। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई कालो झण्डा देखाएपछि 11 जना प्रहरीको नियन्त्रणमा। समिति गठनको 9 दिनपछि पहिलो बैठक सकियो। नागरिकता सम्बन्धी उल्झन फुकाउनुपर्छ तर कसैलाई पनि अनागरिक बनाउनु हुँदैन। गृहमन्त्री रवि लामिछाने अनागरिक भएर बाँच्दा कस्तो हुन्छ, 2 दिनको अनुभव मसँग पनि छ। 2 दिनभित्र कार्यविधि बनाउने सहकारी छानबिन समितिको निष्कर्ष। अनागरिक भएर बाँच्दा रवि लामिछानेलाई तनाव भएको खुलासा। ओलीको टिप्पणीमा रविको आपत्ति। प्रेम र विवाह नितान्त व्यक्तिगत हो, अरू कसैको जीवनमा आधारित हुन सक्छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको अर्को चाल। सत्ता गठबन्धन भत्किने संकेत। एकीकृत समाजवादीका मन्त्रीले राजीनामा दिँदै सहकारी छानबिन समितिले पेलेर प्रतिवेदन बनाउन सम्भव नभएको गगन कुमार थापाको भनाई। गृहमन्त्री रवि लामिछानेको गुनासो सहकारी ठगको ट्याग बोकेर हिँड्नु परेको छ, कति पीडा छ। ओलीलाई रविले दिए जवाफ। अन्तर्देशीय विवाह पितृसत्तालाई मन परेको छैन। बजेट माओवादीतिर नभएर जनतातिर ढल्केको ओलीलाई अर्थमन्त्री वर्षमान पुनको भनाई। किमान्थाका सुक्खा बन्दरगाहको माग राख्दै प्रधानमन्त्री प्रचण्डलाई ज्ञापन पत्र। माधव कुमार नेपालकै कारण सत्तारूढ गठबन्धनमा रणाको मच्चिँदै फोहोर मैलालाई मजाकको विषय नबनाउन एमाले अध्यक्ष केपी शर्मा ओलीको चेतावनी। त्रिभुज परियोजना देशकै महत्त्वपूर्ण भएको दाहालको दावी। गगन कुमार थापाको प्रश्न, 6% आर्थिक वृद्धिको लक्ष्यको आधार के हो? यसै नतिजा जानकारी गर्न सङ्घ संस्थालाई निवेदन पेश गर्न राष्ट्रिय परीक्षा बोर्डको आह्वान। असार 1 गतेदेखि आन्दोलन गर्ने क्रसर व्यवसायीहरूको घोषणा। अग्नि सापकोटा विरुद्धको मुद्दाको फैसला असार 12 गते सुनाइने। तनावमा प्रधानमन्त्री प्रचण्ड, रहला कि नरहला प्रचण्ड सरकार। यो वर्षा याममा मेलम्चीको पानी निरन्तर पन्थान्तरण गर्न र नदीतिर नफर्काउन सरकारको चेतावनी। दृष्टिविहीन शिक्षकका लागि राज्य रहने धरना संहिता। र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले शनिबार तेस्रो कार्यकालको लागि प्रधानमन्त्रीको शपथ लिँदै कुन कुन दलले दिए त मोदीलाई साथ? लोकसभा चुनावको नतिजापछि प्रधानमन्त्री नरेन्द्र मोदीको राजीनामा लगतै फेरि शपथ खाँदै। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईँहरूमा छलफल उपस्थित भइराख्नेछौँ। दर्शक महानुभाव, हाम्रो समाचार अपडेट जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोस्। समाचारहरू सबै अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। दर्शकवृन्द आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। प्रतिनिधि सभाको बैठक आज पनि बस्दैछ। बिहान 11 बजे सुरु हुने बैठकमा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री शक्तिबहादुर बस्नेतले अन्तर्राष्ट्रिय सौर्य गठबन्धन ISA को स्थापनासँग सम्बन्धित सम्झौताको प्रावधानमाथि सदनमा छलफल अनुमोदनका लागि प्रस्ताव गर्ने भएका छन्। संसद सचिवालयका अनुसार बैठकमा अर्थमन्त्री वर्षमान पुनले बैंक तथा वित्तीय संस्था सम्बन्धी पहिलो संशोधन विधेयक 2080 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने र विनियोजन विधेयक 2081 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची रहेको छ। बैठकमा सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको प्रतिवेदन सहितको राष्ट्रिय सभामा उत्पत्ति भएको सुरक्षण मुद्रण विषय सम्बन्धी विधेयक 2078 छलफल र पारितका लागि प्रस्ताव गर्ने संसद सचिवालयले जारी गरेको सम्भावित कार्यसूचीमा उल्लेख गरिएको छ। दर्शकवृन्द त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले विद्यमान कानुनले दिएर पनि अस्पष्टताका कारण पाउन नसकेकाहरूलाई एक महिनाभित्र कार्यविधि संशोधन गरेर भए पनि नागरिकता दिने बताएका छन्। गृह मन्त्रालयले काठमाडौँमा आयोजना गरेको नागरिकता सम्बन्धी छलफलको समापन सत्रमा बोल्दै उनले विद्यमान कानुनले दिँदैन भन्नेका हकमा भने नागरिकता पाउन अझै केही समय लाग्ने पनि स्पष्ट पारेका छन्। नागरिकता प्रदान गर्दा कतिपय अवस्थामा सिडिओको स्वविवेक पनि महत्त्वपूर्ण हुने भन्दै उनले संविधानले दिएको अधिकार प्रयोग गर्न उनीहरू हिचकिचाउँदा कानुनले पाउनुपर्नेले पनि नागरिकता नपाएको उनको भनाइ छ। नागरिकता प्रदान गर्ने विषयमा कुनै उल्झन र अलमल भए फुकाउनु पर्छ, तर राज्यले कानुनी आधार भएका सबै कसैलाई पनि अनागरिक बनाउनु हुँदैन। उनले भने उनले अनागरिक भएर बाँच्दा कस्तो हुन्छ, 2 दिनको अनुभव आफूसँग पनि भएको उनले सुनाएका छन्।
सञ्चारकर्मी रहँदा नागरिकताविहीन धेरैको कथा थाहा पाएकाले पनि आफू यस विषयमा थप संवेदनशील रहेको उनको भनाइ छ। मन्त्री लामिछानेले राज्यको ढिलाइले नागरिकलाई दुःख दिनु अपराध हुने भन्दै नागरिकता लिन आउनेलाई विभिन्न कार्यालय र कोठा कोठा नदौडाउन तथा समस्या परे आफूले मन्त्रालयसँग समन्वय गर्न प्रमुख जिल्ला अधिकारीहरूलाई आग्रह गरेका छन्। नागरिकता सम्बन्धी कार्यविधि परिमार्जनको तयारीमा रहेको गृह मन्त्रालयले काठमाडौँमा कार्यक्रम गरी सुझाव सङ्कलन पनि गरेको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। अर्थमन्त्री वर्षमान पुनले आगामी आर्थिक वर्षको बजेट नेकपा माओवादी केन्द्रतिर नभई जनतातिर ढल्केको प्रतिक्रिया दिएका छन्। संसद भवन बाहिर सञ्चारकर्मीले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको बजेट माओवादीतिर ढल्केको भनाइले कतिको दबाव महसुस भयो भन्ने प्रश्नको जवाब दिँदै यस्तो प्रतिक्रिया दिएका हुन्। संसदीय दलको बैठकमा अध्यक्ष ओलीले बजेट अर्थमन्त्रीको पार्टीतिर ढल्केको इङ्गित गरेका थिए। अर्थमन्त्री पुनले सरकारले ल्याएको बजेट कतै पनि नढल्किएको बताएका छन्। उनले माओवादी केन्द्र, निजी क्षेत्र र सरकारतिर बढी ढल्केको भन्ने टिप्पणी आए पनि यथार्थमा त्यस्तो नभएको उनको प्रतिक्रिया छ। सरकारले ल्याएको बजेट कतै पनि ढल्किएको छैन। माओवादी केन्द्र, निजी क्षेत्र र सरकारतिर बढी ढल्केको भन्ने टिप्पणी छन्। आगामी आर्थिक वर्षको बजेट जनतातिर ढल्किएको छ। हरेक 3 वर्षमा कर्मचारीहरूको तलब वृद्धि हुन्छ, त्यो कानुनी व्यवस्था नै छ। मजदुरहरूको 2 वर्षमा तलब निर्धारण हुन्छ, त्यो भइसकेको छ। उनले आगामी आर्थिक वर्षको बजेट पार्टी र सरकारभन्दा पनि जनतातिर ढल्केको दावी गरे। उनले मुलुकको अर्थतन्त्रलाई सुधार गर्ने र समग्र जनता र युवामा आत्मविश्वास र हौसला पैदा गर्ने खालको बजेट ल्याएको दावी समेत गरेका छन्। उनले हरेक 3 वर्षमा कर्मचारीहरूको तलब वृद्धि गर्ने कानुनी व्यवस्था भएकाले अर्को वर्ष तलब वृद्धि हुने बताए। उनले मजदुरहरूको तलब निर्धारण गरी सरकारले बजेटलाई मजदुर मैत्री नीति लिएको बताएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा गठित संसदीय छानबिन विशेष समितिले 2 दिनभित्र कार्यविधि बनाउने निष्कर्ष निकालेको छ। हिजो बुधबार नयाँ बानेश्वर स्थित संघीय संसद भवनमा बसेको समितिको बैठकले 2 दिनभित्रमा समितिको कार्यविधि बनाएर अर्को बैठकमा पेश गर्ने निर्णय गरेको हो। कार्यविधिको मस्यौदा बनाउने जिम्मेवारी समिति सचिवालयलाई दिएको छ। समितिको पहिलो बैठक सभामुख देवराज घिमिरे समेतको उपस्थितिमा बसेको थियो। बैठकमा सभामुख देवराज घिमिरेले प्रतिनिधि सभाबाट पारित समितिको कार्यदेश, राजनीतिक दलहरू बीच भएको सहमति, कार्यक्षेत्र र अनुसूचीमा समावेश भएका सहकारीको नामावली सहितको दस्तावेज समिति सभापति सूर्य थापालाई हस्तान्तरण गरेका थिए। बैठकपछि सञ्चारकर्मीसँग सभापति थापाले तोकिएकै समयमा अनुसूचीभित्रका सहकारीहरूमा केन्द्रित भएरै काम सम्पन्न गर्ने गरी छलफल भएको जानकारी दिएका छन्। बैठकमा समितिको काम अगाडि बढाउने सन्दर्भमा छलफल गरेका छौँ। आज हामीले सामान्य केही निर्णय मात्रै गरेका छौँ, जस्तो कार्यविधि बनाउनु पर्नेछ। समितिको आन्तरिक कार्यविधि मस्यौदा गर्न सचिवालयलाई निर्देशन दिएका छौँ। त्यसमा कार्ययोजना 3 महिनाको निर्धारित समयलाई मध्यनजर गरेर समयभित्रै काम सम्पन्न गर्ने गरी समितिले गर्नुपर्ने कामको कार्ययोजना र कार्यविधिको मस्यौदा गर्न जिम्मा दिने काम भएको छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले सहकारी ठगको ट्याग बोकेर हिँड्नु परेको गुनासो गरेका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले आफूले कैयौँ पटक सहकारी पीडितको पक्षमा लडे पनि त्यसैको ट्याग बोकेर हिँड्नु परेको गुनासो गरेका हुन्। उपप्रधान तथा गृहमन्त्री समेत रहेका लामिछानेले नागरिकताको विषयमा पनि आफूले हिँड्नु परेको, लड्नु परेको उल्लेख गर्दै त्यसैको आरोप पनि खेप्नु परेको दुखेसो पोखे। उनले आफू जस्तोसुकै आरोप खेप्नु परे पनि नेपाली जनताको अधिकार प्राप्तिका लडाईँ लड्न भने नछुड्ने दृढता व्यक्त गरेका छन्। गृहमन्त्री लामिछानेले भने, मेरो त भाग्य यस्तै छ, जुन विषयका लागि आफू लडेको हुन्छु त्यसैको आरोप खेप्नुपर्छ। नागरिकताको विषयमा विरोधीको कित्तामा उभ्याउने प्रयास गरियो, जबकि जीवनभर त्यसैको पक्षमा लडिरहे। सहकारी पीडितहरूका लागि कैयौँ रिपोर्ट बनाइयो, कतिका लागि लडियो, कतिका लागि जेल पठाइयो, कतिको पैसा फिर्ता लगाइयो। अहिले सहकारी ठगको ट्याग बोकेर हिँड्नु परेको छ। ठिकै छ, मेरो भाग्यसँग लड्दै गरौँला, तर त्योभन्दा ठुलो त तपाईँको अधिकारका लागि म लड्नु छ, म त्यसमा स्पष्ट छु। उपप्रधानमन्त्री लामिछानेले आफूमाथि लागेको अनेक आरोपको खण्डन गर्दै अगाडि बढ्ने बताए। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहका पछिल्ला अभिव्यक्तिले आफूलाई गिज्याइरहेको टिप्पणी गरेका छन्। उनले एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीमाथि निमछरो, अशिष्ट र उद्दण्डताका साथ अभिव्यक्ति दिएको जिकिर गर्दै त्यसले उनको पदीय मर्यादालाई होचो बनाइराखेको बताएका छन्। मंगलबार सँगै संसद भवन परिसरमा सञ्चारकर्मीहरूले राखेका जिज्ञासाको जवाब दिने क्रममा उनले अध्यक्ष ओलीमाथि गाली गलौजको भाषामा मेयर शाहले दिएको अभिव्यक्ति तत्काल सच्याउनु पर्ने समेत बताएका छन्। प्रमुख सचेतक बर्तौलाले मेयर शाहले इतिहासलाई अवमूल्यन गर्ने नेतृत्वमाथि गाली गलोच गर्ने शैलीले मुलुकको कानुनी शासनमाथि नै चुनौती दिएको भन्दै आक्रोश व्यक्त गरे। उनले राष्ट्रको हितमा उभिएका कुनै शक्ति र व्यक्तिमाथि त्यस्ता खालका गाली गलोचको भाषा प्रयोग नगर्न पनि मेयर शाहलाई सचेत गराएका छन्। प्रमुख सचेतक बर्तौलाले भने यो असाध्यै गलत ढङ्गबाट विषयवस्तुहरू आयो। महानगरपालिकाका मेयरजीले जुन ढङ्गबाट असाध्यै तल्लो स्तरबाट टिप्पणीहरू जसरी गरिराख्नु भएको छ त्यो राम्रो होइन। उहाँ स्वयंले त्यो संस्थाको गरिमालाई गिज्याइराख्नु भएको छ। मेयर जस्तो एउटा सम्मानित मर्यादित पदलाई उहाँले गरेका टिप्पणीले होचो बनाइराखेको छ। स्वयं उहाँले सोच्नुपर्छ र सच्याउनुपर्छ। प्रमुख सचेतक बर्तौलाले राज्यका विद्यमान कानुनी प्रबन्धहरूलाई कुनै पनि व्यक्तिले चुनौती दिन नमिल्ने चेतावनी दिएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डासोडी वाग्लेले सरकारले आगामी आर्थिक वर्षको बजेट मिसन मोडमा काम गर्ने गरी क्षेत्रहरूको प्राथमिकीकरण गरेर ल्याएको बताएका छन्। मंगलबार प्रतिनिधि सभामा आगामी आर्थिक वर्ष 2081-82 को विनियोजन बजेटको विषयमा भएको छलफलमा उनले यस्तो बताएका हुन्। उपसभापति डा वाग्लेले बजेटमा 5 उद्देश्य, प्राथमिकता, रणनीति र रूपान्तरणकारी क्षेत्र छुट्याउनु मिसन मोड भएको दावी गरे। उनले सरकारले 5 भन्दा बढी अर्थतन्त्र थ्रो ड्राइभ गर्ने इन्जिन पहिचान गरेर त्यसमा मिसन मोड काम गर्नु जरुरी रहेको बताएका छन्। उनले IT क्षेत्रलाई प्रमुख प्राथमिकता दिएर अबको 10 वर्षमा सफ्टवेयर निर्यात 30 अर्ब बराबरको पुर्याउने मिसन स्पष्ट र टाइम लिमिट रहेको समेत स्पष्ट पारेका छन्। उनले यसको साथै 15 लाखलाई रोजगारी दिने लक्ष्य सकारात्मक भएको बताएका छन्। उनले 100 वर्षको इतिहासमा ऊर्जामा करिब 3000 मेगावाटको हाराहारीमा जडित क्षमता आइपुगेको भन्दै आर्थिक वर्षसम्म 4500 मेगावाट जडित क्षमता बनाउने लक्ष्य राखिएकाले जलविद्युतलाई पनि सरकारले मिसन जोड मोडमा नै लैजानुपर्ने उनको भनाइ छ। यसपालि अर्थमन्त्रीज्यूले जानेर नजानेर मिसन मोडमा काम गर्ने गरेर केही क्षेत्रहरूको प्राथमिकीकरण गर्नुभएको छ। 5वटा थ्रोड ड्राइभ गर्ने इन्जिन पहिचान गरेर त्यसमा मिसन मोडमा काम गर्नुपर्छ। उनले भने डिजिटलाइजेसन पहिलो छ, 10 वर्षमा 30 अर्ब पुर्याउने मिसन स्पष्ट छ, टाइम लिमिट पनि छ, 15 लाख रोजगारी दिने लक्ष्य पनि छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। बागमती र गण्डकी प्रदेशका एक दुई स्थानमा अहिले मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षा भइरहेको छ। बागमती लगायत देशका पहाडी भूभागमा बिहान आंशिकदेखि साधारणतया बदली छ। बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सामान्य छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार दिउँसो कोशी, मधेस, बागमती र गण्डकी प्रदेश लगायत पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रहनेछ। बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहनेछ। कोशी, बागमती र गण्डकी प्रदेशका केही स्थान, मधेस, लुम्बिनी र कर्णाली प्रदेशका थोरै तथा बाँकी भूभागका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। कोशी, मधेस, कर्णाली र लुम्बिनी प्रदेशका एक दुई स्थानमा हावाहुरीको सम्भावना छ। देशका उच्च पहाडी तथा हिमाली भेगका केही स्थानमा हल्का हिमपातको सम्भावना पनि छ। राति पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रहनेछ। बाँकी भूभागमा आंशिकदेखि सामान्य बदलीदेखि मौसम मुख्यतया सफा रहने भएको छ। कोशी, मधेस, बागमती, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशका केही स्थानमा हल्कादेखि हल्का तथा बाँकी भूभागमा एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित वर्षा हुनेछ। दर्शक महानुभाव, त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले गिरिबन्धु टी स्टेट प्रकरणमा सार्वजनिक भएका अनियमितता तथा भ्रष्टाचार प्रकरणका फाइल खोल्ने बताएको छ। आइतबारको प्रतिनिधि सभा बैठकमा पार्टीका तर्फबाट बोल्दै रासोपाका सहप्रवक्ता तथा सांसद मनिष झाले बालमन्दिरको जग्गा, बाँसबारीको जग्गा र टेकापुर जग्गा प्रकरण लगायतका फाइल पनि खोल्ने बताएको हो। बालमन्दिरको जग्गा, बाँसबारी जग्गा, टेकापुरको जग्गा, भुटानी नक्कली सट्टा शरणार्थी प्रकरण, गिरिबन्धु टी स्टेट, टेरामक्स यो सबै फाइल हामी खोल्न चाहन्छौँ। उनले भने विगतमा यस विषयमा किन फाइल खोलिएन भनेर खोजी गर्दा फाइल नै नबनेको पाइएको उनले दावी गरेका छन्। सहकारी ठगी प्रकरणमा गृहमन्त्री रवि लामिछानेको समितिबाट छानबिन गरिएसँगै यी सबै काण्ड पनि खोलिने उनले चेतावनी दिए। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले सहकारी संस्था बचत रकम संसदीय छानबिन समिति विशेष समितिले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि पनि छानबिन गर्ने बताएका छन्। सूर्यदर्शन सहकारी लगायतका सहकारीबाट गोर्खा मिडियाले लिएको रकम अपचलन अभियोगमा समितिले गृहमन्त्री लामिछानेले पनि बयानमा बोलाएर कारबाहीका लागि सिफारिस गर्नुपर्ने बताएका हुन्। महामन्त्री थापाले गोर्खा मिडियामा सहकारीबाट आएको रकमको पनि समितिले छानबिन गर्नुपर्ने बताए। हामीले उठाएको विषय माननीय गृहमन्त्रीसँग जोडिएको छ। हामीले त सिधा नाम नै राखेर छलफल गरौँ भन्यौँ। उनले भने सूर्यदर्शन लगायतका सहकारीहरू जसबाट गोर्खा मिडियामा रकम गएको छ त्यो एक रुपियाँ गएको पनि गैरकानुनी हो। त्यो गैरकानुनी रकम प्रवाह भएको बारेमा अध्ययन हुन्छ। गोर्खा मिडिया सञ्चालन गर्ने त्यसका मालिक जीवी होस् कि छवि होस् कि रवि होस् कि कवि होस्, सबैलाई बोलाएर छानबिन गरी कानुनी कारबाहीका लागि सिफारिस गर्ने महामन्त्री थापाले विश्वास व्यक्त गरेका छन्। समितिले सहकारीको र गोर्खा मिडियाको खाता पनि पल्टाउँछ। खाता मात्रै पल्टाउँदैन, त्यो गोर्खा मिडिया सञ्चालन गर्ने त्यसका मालिक जीवी होस् कि छवि होस् कि रवि होस् कि कवि होस्, उनले भने उसलाई पनि सबैलाई बोलाउँछ, छानबिन गर्छ, बयान लिन्छ। यसले अन्तिममा कानुन बमोजिम कारबाहीको सिफारिस गर्छ। आइतबार प्रतिनिधि सभा बैठकको विशेष समयमा उनले सो छानबिन समितिमा बसेका सबै सदस्यहरूले त्यसका लागि जिम्मेवार भएर काम गर्ने अपेक्षा समेत राखेको आफ्नो पार्टीले जनाएका छन्। महामन्त्री थापाले सहकारी ठगी प्रकरणमा दोषीलाई कारबाही गर्नुपर्ने र निर्दोषलाई उन्मुक्ति दिनुपर्ने पक्षमा आफू रहेको स्पष्ट पारे। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा सहितका प्रतिपक्षी दलका नेताहरूसँगको भेटलाई लिएर आत्तिनुपर्ने आवश्यकता नरहेको बताएका छन्। काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा नेपालले आफ्नो पार्टी राजनीतिको महत्त्वपूर्ण घटक भएको र सबै नेताहरूसँग छलफल चल्ने कुरा स्पष्ट रहेको बताए। उनले सबैले नेताहरूसँग भेट गर्न र सम्पर्क बढाउन पाउने पनि बताएका छन्। उनले सरकारमा कुनै असमझदारी नबनाउन आफूले यसबारेमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई जानकारी गराएको पनि स्पष्ट पारेका छन्। देशको राजनीति कति बेला के हुन्छ भन्न सक्ने स्थितिमा नरहेको पनि नेपालको भनाइ छ। उनले आफ्नो पार्टी दुईवटा डुङ्गामा खुट्टा राखेर हिँड्ने खाले नरहेको स्पष्ट पारेका छन्। हामी एउटा महत्त्वपूर्ण घटक भएको हुनाले हामी त्यो बैठकमा सहभागी भयौँ। सबैले नेताहरूसँग सम्पर्क गर्न पाउँछन्, हामी पनि पाउँछौँ। अन्यथा रूपमा कसैले आत्तिनुपर्ने आवश्यकता छैन। त्यही सिलसिलामा मैले प्रधानमन्त्रीसँग असमझदारी नहोस् भनेर प्रधानमन्त्रीलाई फोन पनि गरेँ। उहाँले भन्नुभयो ठिक छ, सम्बन्ध सबैसँग राख्नुपर्छ, तर कमिटमेन्ट फाइनल नगरिदिनु होला। नेपालले भने कति बेला के हुने हो भन्ने स्थिति थियो र विश्वास छ। एउटा समझदारी भइसकेपछि त्यसै आधारमा अगाडि बढिन्छ। हामी दुईवटा नाउमा खुट्टा राखेर हिँड्दैनौँ। अध्यक्ष नेपालले अहिलेको राजनीतिक अन्यललाई टुङ्ग्याउनु पर्ने अवस्था रहेको पनि बताए। उनले सरकारमा बस्ने कि नबस्ने भन्नेमा पार्टीको बैठकले टुङ्गो लगाउने जानकारी गराएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सत्तारूढ प्रमुख घटक नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिगामी सोचका विरुद्ध आक्रामक रूपमा प्रस्तुत हुन पार्टीका युवा विद्यार्थीहरूलाई निर्देशन दिएका छन्। मुलुकका विद्यमान केही असन्तुष्टलाई भड्काउने खालको प्रतिगामी सोचलाई युवा विद्यार्थीले आक्रामक रूपमा प्रतिवाद गरेर अगाडि बढ्नुपर्ने केपी शर्मा ओलीको भनाइ छ। पार्टी निकट राष्ट्रिय युवा सङ्घ नेपालले शनिबार पार्टी मुख्यालय च्यासलमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उनले प्रतिगामीहरूले गरेका गलत प्रचारको खण्डन हुने गरी प्रचार अभियानको नेतृत्व पनि लिन पार्टीका आबद्ध युवा विद्यार्थीहरूलाई आग्रह गरेका छन्। अध्यक्ष ओलीले प्रतिगामी तत्त्वहरू मुलुकमा फेरि फर्कने सम्भावना नरहेको उल्लेख गर्दै त्यस्ता खालको गलत प्रचारको पछाडि नलाग्न पनि पार्टीका नेता कार्यकर्तालाई आग्रह गरे। उनले जिम्मेवार भएर सामाजिक सञ्जालको प्रयोग गर्न पनि पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिएका छन्। उनले जिम्मेवार भएर सामाजिक सञ्जालको प्रयोग गर्न पनि पार्टी नेता कार्यकर्तालाई निर्देशन दिए। जथाभावी ढङ्गले सामाजिक सञ्जालको प्रयोग गर्न नहुने ओलीको टिप्पणी छ। अध्यक्ष ओलीले एमाले मिसन 2084 को पक्षमा दृढतापूर्वक उभिएको उल्लेख गर्दै त्यसलाई सफल बनाउने काममा लाग्न पनि सिंगो पार्टी पङ्क्तिलाई आह्वान गरेका छन्।